गाइज आज चाहिँ त्रिशुलीमा भला छ, हामी त्रिशुलीतिर जाँदैछौँ। यो चाहिँ गोर्खा हो है गाइज। हामी चाहिँ यहाँबाट तलतिर जाँदैछौँ। बाटो हेर्नु होला कस्तो छ। ऊ त्यहाँ पर देखिरहेको चाहिँ लालटिन जस्तो छ गाइज। ल हेर्ने लालटिन रहेछ। ल हेर्ने लालटिन कस्तो लाग्यो तपाईँहरू? कसलाई याद आयो त लालटिनको गाइज? ल यहाँबाट अलिक तल जाने, तल गएपछि ओहो हो, ल यहाँबाट तलतिर चाहिँ अब होइन हामी माछा मार्न जाँदैछौँ गाइज।
बरु पैसा हेरेर अघायो भन्ने।
ऊ पर साथीहरू यता, ल यता हेर्नुहोस्, यो त्रिशुली रिसोर्ट सेन्टर होइन त भाइ? हो, यो चाहिँ त्रिशुली रिसोर्ट सेन्टर एकदम राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ पर चाहिँ हामी माछा मार्न जाँदैछौँ। उता पर मेरो साथीहरू हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ, यो चाहिँ अहिले खासै चलेको छैन। यहाँभित्र एउटा चुच्चे डुङ्गा पनि छ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फ्रिजहरू रहेछ। ल ऊ पर हेर्नु होला, मेरो साथीहरूले चाहिँ माछा मार्दै हुनुहुन्छ गाइज। ल आउनुहोस् तपाईँहरू पनि मेरो पछि पछि आउनु होला गाइज। हेर्नुहोस् पानी चाहिँ बढिया छ, पानीको छाल हेर्नुहोस् त कसरी आएछ। यस्तो छ पानीको छाल चाहिँ आइरहेछ, पानीको बहाव बढिया छ। ल हेर्नुहोस् कस्तो छाल बढिया छ। ओहो हो हो हो, अब यही हो, पानीको छाल चाहिँ साह्रै बढ्दै गएको छ गाइज। हेर्नु होला तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बढिरहेछ। ऊ पर मेरो साथीहरू माछा मार्दै हुनुहुन्छ, कति माऱ्यो अब आउनुहोस् हेरेर जाउँ। ल म चाहिँ यतापट्टि छु। अब मेरो साथीले माछा मारेको ठाउँमा देखाउन लाँदैछु गाइज है त। ल हेर्नुहोस् गाइज, मेरो साथीहरू माछा मार्दै हुनुहुन्छ, उता हेर्नु होला। आउनुहोस् जाउँ हेर्नु कति मारेछ माछा। यहाँ चाहिँ धेरै थरीको माछा पाउँछ क्या फेरि त्रिशुलीमा। त्यही दिन अब कुन कुन माछा छ, कस्तो कस्तो माछा छ, ल आउनुहोस् हेरौँ। यहाँ मेरो अर्को भाइले चाहिँ माछा मार्ने तयारी। यता माछा एक मिनट बट्टाको भरि लगाउनु सकिसकेको छ। ल हेर्नुहोस् होला कोही सेतो। यहाँ चाहिँ काभ्रे माछा पाउँछ प्रायः, काभ्रे माछा, फकेटा माछाहरू, अनि ठुल्ठुलो माछा पनि पर्छ, कत्ले, गर्दी अनि गोच माछा यस्तो पर्छ। अहिले चाहिँ यो भाइ ल आउनु आउनु हेर्नुलाई फेरि पाइसकेको छ। ल हेर्नु होला तपाईँहरूलाई कस्तो लाग्छ माछा, काभ्रे माछा पर्छ के प्रायः। ल हेर्नु भुइँमा हेर्नु त, काभ्रे माछा पर्छ। यता फेरि अर्को भाइ उता साइकल कुदाइरहेको छ झोलिङ पुलमा। ल हेर्नु, ओ हो हो हो, हिरो हो नि हाम्रो भाइ। ल हेर्नु कति रमाइलो पारी डाँडामा बादल लागेको छ, यता त्रिशुली बगेको छ, माथि झोलिङ पुलमा चाहिँ हाम्रो भाइ पुरा साइकल कुदाउँदै हुनुहुन्छ होइन। ल हेर्नुहोस् गाइज, फेरि माछा पार्ने तर्खरमा छौँ हामी। भाइको प्रयास जारी छ। अहिले फेरि परे जस्तो छ, अलिक सानो पऱ्यो कि जस्तो। ल आउनुहोस् हेर्नु है त। ल ओहो भाइले अब लुगा खोलेर चाहिँ पारीसम्म जाने रे। अब भाइ पनि तगडो हो फेरि। ओहो यस्तो डराउँदैन नि भाइ पनि। पानीको यस्तो छाल बढिरहेछ तैपनि भाइ चाहिँ माछा मार्नलाई अझ भित्रभित्र अलि बिच बिचसम्म जाँदै छ गाइस। तपाईँहरूले नि यसरी माछा मार्नु भएको छ कि भएको छैन? यसो भएको छ भने यसो कमेन्ट गर्नु होला, कस्तो कस्तो माछा मार्नु भएको छ। ल फेरि पऱ्यो जस्तो छ सानो खालको माछा गाइस। ल ल्यायो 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 ल्यायो। ल आउने हेर्नु है त, यो भाइले सानो सानो माछा परे जस्तो लाग्छ अहिले चाहिँ। यसरी ल्याएर उकाउँदै झार्ने हो। ल गाइस यस्तो छ, हामी चाहिँ माछा मार्दै हेर्नु है त। यता हाम्रो दाइ हुनुहुन्छ, एक बट्टा माछा परिसकेको छ गाइस। भाइ फेरि उता तन्किँदै हुनुहुन्छ। भाइले अब प्रगति चाहिँ साह्रै गर्नु भएको छ माछा मारेर। अस्ति पनि कति 6-7 किलो गोच मार्नुभयो, त्योभन्दा पछि 35 किलोको यही भाइले हो गाइस गोच माछा मारेको चाहिँ। तपाईँहरू पनि आउनु होला, यसो मेरो भिडियोलाई माया गर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र सबै माझ पुर्याइदिनु सक्नुहुन्छ पुर्याइदिनु होला। यसरी हामी माछा मारेको सबै चारैपट्टिको भिडियोहरू हाल्दै गर्छौँ। हस् त, नमस्कार।